साथीहरू, अस्तिको भिडियोमा मैले भनेको थिएँ कि हामीले दिनदिनै जुन काम गर्छौँ नि, त्यसले आफ्नो दिमागलाई कमजोर बनाउँदै जाँदैछु। कसरी? र तपाईले आफूलाई दिनदिनै धेरै ठुलो सङ्कटमा ढकेल्दै जाँदै हुनुहुन्छ। कसरी? हामी दिनदिनै जे पनि गर्छौँ नि, मैले अस्ति पनि भनेको थिएँ, हाम्रो लाइफ केमा हुनुपर्छ? टाइम टेबलमा हुनुपर्छ, एउटा फर्मेट, एउटा वेमा हुनुपर्छ, निश्चित वे। र अधिकतर 80-90% यो चाहिँ गर्दैन, जो युवाहरू छन्, जो जवान हामी जस्तो, जो कि हामीमा अहिले जोस जागर र केही गर्ने क्षमता छ, हामी के गर्छौँ? बिना सोचिकन नै कुनै काममा लागिरहन्छौँ। कोही बोलायो त्यसैमा गइहाल्ने, केही गर्दैछौँ भने, जस्तै कसैसँग साथीभाइसँग कुरा गर्यो भने गरेको गरेछ, मोबाइल चलायो भने चलाएको चलाइ छ हाम्रो। र यो कामले गर्दा नि हामी अन्य धेरै समस्याहरू आइरहेको छ। जस्तै त्यही भएर हामीले के गर्नुपर्छ थाहा छ? तपाईँ दिनभरि जेसुकै तपाईँ जुन पनि काम गर्नु, न राम्रो नराम्रो, टाइम पास गर्नु, खेल्नु कुद्नु, साथीभाइसँग बोल्नु, कुराकानी गर्नु, यता घुम्न जानु, फिर्न जानु, त्योसँग सरोकार छैन। मात्र तपाईँले नि आफ्नो दिनमा जुन दैनिक जीवन बितिरहेको छ, प्रत्येक दिन तपाईँले आफ्नो जीवनमा एउटा चिज गर्नुपर्छ, जो कि तपाईँलाई जुन आज जे गर्दै हुनुहुन्छ तल्लो तल्लो कामहरू, निच लेभलको जुन कार्यहरू हुन्छ नि, त्यो जुन गरिरहेको छ, त्योभन्दा अलि माथिल्लो उठ्ने गरी कुनै एउटा काम राख्नु आफ्नो जीवनमा। र त्यसको लागि तपाईँले के गर्नुपर्छ भने, दिनमा जस्तै तपाईँ उठ्नुभयो, उठेर तपाईँ सबभन्दा पहिले आफ्नो काम गर्नु। आफ्नो भन्नाले जेबाट तपाईँलाई केही सिक्न पाओस्, तपाईँ जुन जेबाट तपाईँको मानसिक विकास होस्, प्लस तपाईँलाई त्योबाट अर्निङ होस्, आम्दानी आओस्। र तपाईँ यस्तो काम गर्नुहोस् जो कि लागोस्, हो मैले यो आफ्नो विकासको लागि गर्नुपर्ने थियो। र त्यो गरेपछि तपाईँ जुनसुकै टाइम पास गर्नु त्योसँग सरोकार भएन, तर तपाईँलाई दिनमा कुनै एउटा कामलाई फोकस बनाएर त्यसलाई इम्प्रुभ गर्दै लानुपर्छ। अब मेरो भन्नुपर्दा म बिहान, मेरो त रुटिन हुन्छ, म बिहान उठ्छु, त्यसपछि 4 बजे उठ्छु, 5 बजे कोचिङ जान्छु, रेडी सेडी हुनलाई 1 घन्टा मेडिटेसन गर्छु, त्यो म अघिल्लो भिडियोमा पनि भनेको छु, आफ्नो मुखसुख फ्रेस हुने र 5 बजे कोचिङ जान्छु, त्यसलाई डिटेलमा नभनौँ अहिले, अर्कोमा म भनेकै छु, अर्को भिडियोमा हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। र त्यसपछि कोचिङ पछि आएपछि म आफ्नो भोइस ओभरको गर्छु, त्यसपछि भिडियो रेकर्डिङ हुन्छ र त्यसपछि अलि एडिटिङ गर्छु। एडिटिङ सेडिटिङ गरेर त्यसमा जति टाइम दिन्छु, यो म तपाईँको बिहानदेखि लिएर 12 बजेको भित्रमा गरिहाल्छु। त्यसपछि जुन मेरो 12 बजेपछिको जुन काम हुन्छ नि, त्यो मेरो मात्र लर्निङ सम्बन्धी, म जुन कोर्स पढिरहेको छु, कोचिङ जान्छु, त्यसको चाहिँ बढीभन्दा बढी त्यसमा टाइम दिनुपर्छ, त्यो पढ्छु, त्यस सम्बन्धी पढ्छु। र अरू सिक्ने कुराहरू युट्युबबाट हेल्पफुल कुराहरू जोबाट लर्निङ गर्न सकिन्छ हैन, त्यसबाट पनि भिडियो हेर्छु, रिसर्च गर्नुपर्ने रिसर्च गर्छु, गुगल चलाउँछु, अनि त्यसबाट सिक्ने कुराहरू बढी टाइम म मतलब पढाइ सम्बन्धी कुराहरू मात्र। त्यसपछि मेरो बढी समय भनेको 1 बजेदेखि उता राति नसुतुन्जेलसम्म पढाइ चलिरहन्छ, मतलब केही न केही पढिरहन्छु। जस्तै मैले बुक पढ्छु, जस्तै Rich Dad Poor Dad Robert कियोसाकीको हो, अनि त्यस्तै मसँग अन्य धेरै बुकहरू छ। र अर्को मैले भगवद् गीताहरू पनि, यो स्टोरीहरू, मोटिभेसनल स्टोरीहरू हुन्छ यसमा, यो पनि सुन्छु, हेर्छु हुन त। र अर्को छ मसँग भगवद् गीता, यसको चाहिँ एक पेज मैले सधैँ पढ्छु, एक पेज।
र बढी भयो भने जति पनि पढ्न सक्छु, तर कम्तीमा मिनिमम सक्दिनँ भने, भ्याउँदिनँ भने एक पेज चाहिँ पढ्छु। यसरी मेरो अरू टाइम पढाइहरूमै बढी जान्छ। तर मैले यहाँ पढाइ अरू जुन बाँकी भयो भने 1-2 घन्टा आधी घन्टामा घुमफिर गर्न, यताउता खेलकुद गर्न पनि त्यसमा पनि टाइम मेरो जान्छ। यसरी म भन्न खोजेको के हो भने तपाईँहरू पनि आफ्नो जीवनमा सधैँ यस्तो ग्लानी नलागोस् कि मैले आज केही गरिनँ, किनभने अधिकतर युवाहरू अधिकतरको समस्या यही हो कि मेरो दिन आज पनि त्यस्तै गयो, स्क्रलिङमा गयो, कुराकानीमा गयो र केही म गर्न सकिनँ, न पढाइ गर्न सकेँ, न आफ्नो काम सम्बन्धी केही गर्न सकेँ, न सिक्न सकेँ, मेरो टाइम फाल्तुमा वेस्ट भयो। यस्तो नहोस् भन्नको लागि मैले भनेको। मेरो टाइम टेबल पनि मैले तपाईँलाई बताइदिएँ। मेरो अधिकतर पढाइमा जान्छ, तर सुरुको जुन आवर हुन्छ बिहानको त्यो चाहिँ काममा जान्छ। 12 बजेदेखि यता मैले आफ्नो सबै काम सकाउँछु, त्यसपछि जुन बाँकी रहन्छ त्यो म पढाइमा लगाउँछु। अरू खेलकुदहरू त्यो बढी राख्दिनँ, मेरो खेलकुदहरूसँग सम्बन्धित छैन, म गर्दिनँ। तपाईँहरू यदि चाहनुहुन्छ भने आफ्नो काम सकाएर गर्न सक्नुहुन्छ, स्क्रोलिङ गर्नु छ, सर्ट भिडियो हेर्नु छ, जे गर्नु छ, तर आफ्नो सुरुमा एउटा राम्रो काम गर्नु, गरेर अरू जे गर्नुहोस्। हस्, I hope यो कुराले तपाईँ पनि रिलेट गर्न सक्नुहुन्छ, भएको छ होला र हुनुहुन्छ भने, र तपाईँको विचारमा के छ त्यो पनि कमेन्टमा लेख्नुहोला र कस्तो लाग्यो त्यो पनि तल लेख्नुहोला। I hope मैले भन्न खोजेको कुराहरू तपाईँहरूले रिलेट गर्नुभयो होला। धन्यवाद, यति नै।